दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा नेपाली गीत सङ्गीतका एक महान योद्धाको सम्झनाको बारेमा लिएर उपस्थित भएको छु। यमबुद्ध बिना र्यापका 3 वर्ष। अमेरिकी र्यापर कल्याण च्याम्प्सली नेपाल आएकी थिइन् सन् 2012मा। एक मित्र मार्फत उनीसँग भेट भयो। उनले यहाँका र्यापरहरूसँग सहकार्यको सम्भावनाबारे छलफल गर्न चाहिन्। चिने जानेका केही र्यापरहरूलाई खबर गरे, अरू र्यापरलाई पनि लिएर आउन अनुरोध गरे र भेट भयो जय नेपाल हलसँगै जोडिएको आँखी झ्याल रेस्टुरेन्टमा। केही बेरमा एउटा केटा हामीतिर आयो। ख्याउटे, कालो अनुहारमा डन्डीफोर, क्याप पछाडि फर्काएको, खुकुलो कपडा लगाएको। आउन साथ उसले चुरोट सल्कायो। एक ठाउँमा बसेन, घरि यता घरि उता। अरूले बोल्दा पनि खास ध्यान दिए जस्तो नलाग्ने, चुरोट चाहिँ ओठबाट छुट्न नहुने। त्यहाँ निडाय श्रेष्ठ, अराज केशव, जियाक सोल जस्ता गिनीचुनेका र्यापर थिए। त्यो केटा चाहिँ देख्दा अलि आवारा, पारा पनि उस्तै। बोल्ने पालो उसको आयो। हाम्रो समाजको चरित्र कस्तो छ, हाम्रो सन्दर्भमा कस्तो र्याप प्रभावकारी हुन्छ, र्यापमा समाज कतिको प्रतिबिम्ब भइरहेको छ, नेपाली र्यापले अपेक्षित प्रगति गर्न नसक्नुका कारणहरू के के हुन्? उसले अङ्ग्रेजीमा धावा दियो। अरू जस्तै म पनि ट्वालो परेर सुनिरहेँ। माहौल पुरै बदलियो। महिला हिंसा, सडक बालबालिका, लागु औषध, चेलीबेटी बेचबिखन, प्रतिभा पलायनदेखि राजनीतिक अस्थिरतासम्मको उसको बुझाइ साँच्चै गजब थियो। अभिव्यक्ति शैली पनि आकर्षक। अब चाहिँ मलाई त्यो केटाबारे चासो जाग्यो। नजिकैको र्यापरलाई सोधेँ, ऊ को हो? त्यही साथी गाउने यमबुद्ध क्या? त्यसपछि मेरो आँखा तन्कियो। त्यो गीत धेरै सुनेको, एकाध भिडियो पनि हेरेको, तर यमबुद्धको अनुहार याद भएनछ। ड्रग्सका कारण बितेको साथीलाई सम्झेर गाएको त्यो गीतले नेपाली हिपहपमा हलचल ल्यायो। हरेक शब्द मुटुमै बिझ्ने। कतिपय यो गीतपछि नेपाली र्यापको अर्को अध्याय सुरु भएको मान्छन्। यी सब कुरा कल्याणलाई थाहै थिएन। उनले पनि अघिसम्म यमबुद्धलाई भाउ दिएकी थिएनन्। त्यसपछि भने नजिकै बोलाइन्, अङ्कमाल गरिन् र सबैको सामुन्ने भनिन्, तिमीले तिम्रो समाज चिनेका रहेछौ। र्यापरमा हुनुपर्ने पहिलो गुण यही हो। तब मात्र र्यापमा समाजको असली चित्र उतार्न सकिन्छ, सवाल उठाउन सकिन्छ। त्यसपछि बसियो। उनले अधिक समय यमबुद्धसँग बिताइन्। मैले चाहिँ यमबुद्धलाई केही भनिनँ, परिचय दिँदै मोबाइल नम्बर लिएँ। त्यति बेलासम्म उनी युट्युबमा पहुँच भएका, अझभन्दा युवा पुस्तामा मात्र परिचित थिए, तर छनक मिलिसकेको थियो नेपाली हिपहपमा एउटा आँधी आउँदैछ। अर्को गीत आमाले पुनः प्रमाणित गर्यो उनी आम र्यापरभन्दा अलग छन् र विशेष पनि। साथी गीतमा यमबुद्ध गाउँछन्, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। जिन्दगीबाट हार खाएका र दिक्क भएका धेरै युवामा यसले ऊर्जा दिएको छ। तर किन हो कुनी यमबुद्ध स्वयंले चाहिँ हिम्मत हारे, जबकि उनी त जित्दै पनि थिए। 3 वर्ष अघि आजकै दिन अर्थात् 2073 माघ 1 गते उनले आफ्नो कथा आफै सकाए। लन्डन स्थित आफू बसेको घरको बाथरुमको झ्यालको डन्डीमा पेटीले घाँटी झुन्ड्याएको अवस्थामा फेला परे। 2 वर्षदेखि उनी उतै बस्थे। उनको मृत्युका कारणबारे अनेक अड्कलबाजी भए, हल्ला चले, तर खास कारण त उनले उनीसँगै लिएर गएका थिए। सुसाइड नोट वा अरू केही पनि भेटिएन। उनले प्राण त्यागे। संसारभर छरिएका उनका प्रशंसकहरूको आँखा रसायो, छटपटी चल्यो। यमबुद्ध र्यापर मात्र थिएनन्, प्रेरणाको स्रोत पनि थिए। सपना र सङ्घर्षको खानी थिए। मुख्य सपना थियो नेपाली र्याप लिएर वर्ल्ड टुर गर्ने। नेपाली र्यापका प्रणेता मानिने गिरीश खतिवडासँग यो सपना बाँडिसकेका थिए। यमबुद्ध स्टेज नाम, परिवारले राखिदिएको नाम अनिल अधिकारी। यम अर्थात् हिंसाको प्रतीक, बुद्ध चाहिँ शान्तिको। समाजमा दुवै थरी चरित्र भएको मानिसहरू थिए। सायद उनमा पनि त्यसैले दुवैलाई जोडेर आफैले निवारण गरे यमबुद्ध। जति बेला उनी उदाए त्यति बेला नेपाली र्याप सुस्ताएको थियो। र्यापको व्यावसायीकरण हुन सकेको थिएन। केही प्रतिभा अन्डरग्राउन्डमै सीमित थिए, तर पुरा सङ्गीतप्रति नै समाज उदार छैन र र्याप एक हिसाबले बहिष्कृत। तर यमबुद्धले त्यही असहज बाटो मार्ग रोजे। धेरैलाई लाग्छ साथी गीतपछि यमबुद्ध रातारात हिट भए, तर होइन, त्यहाँसम्म आउन उनले अनेकौँ हन्डर खानु परेको थियो। सन् 2003बाटै र्याप लेख्न थालेका थिए, तर आफैलाई चित्त बुझ्दैन थियो। कुनै कुनै मन पर्थ्यो, अरूलाई सुनाउन धक मान्थे। एकैपटक खर र र्याप हान्न सक्दैन थिए, लघुताभास हुन्थे। त्यसैले हर दिन अभ्यास गर्थे। बुबा आमालाई चिन्ता लाग्यो, छोरा बिग्रियो, ट्यापे भयो भनेर। उनले सन् 2015मा भनेका थिए, तर ममा विनिङ एटिट्युड थियो, सबैलाई चुप लागेर बस्नु, मलाई मेरो काम गर्न दिनु भन्थे। उनी जति बेला पनि मनोबलको कुरा गर्थे, त्यही मनोबल त हो उनलाई यमबुद्ध बनाएको। एउटा उदाहरणबाट प्रष्ट हुन्छ उनीभित्रको प्रतिबद्धता र ऊर्जा। गाउँको सरकारी स्कुलमा पढेर भर्खरै स्वयम्भूस्थित द एक्सेसियर स्कुलमा कक्षा 8मा भर्ना भएका थिए। त्यहाँ त सबै अंग्रेजी बोल्ने, उनीचाहिँ शब्दपिच्छे अड्कन्थे, नर्भस हुन्थे, लजालु थिए। एकदिन शिक्षिकाले अगाडि आएर अंग्रेजी गीत गाउन भनिन्। रातोपिरो भए। मरीतरी स्माइल भन्ने गीत गाए। उनको अंग्रेजी लवज सुनेर सबैजना गलल्ल हाँसे। उनले मोटिभेसनल स्पिकरका रूपमा एक ठाउँमा भनेका छन्, त्यो मेरो जीवनकै सबैभन्दा लाजमर्दो क्षण हो, तर मैले हरेस कहिले खाइनँ। जसरी पनि अंग्रेजी सिक्छु भन्ने प्रण गरेँ। त्यसपछि उनले अंग्रेजी गीत सुने, फिल्म हेरे, बोल्ने र लेख्ने अभ्यास गरे। समय कस्तो आयो भने उनले इराज, चिन्गी, टोनी टीजस्ता विदेशी ऱ्यापरहरूसँग ऱ्याप गीतहरू पनि गाए। गीत जस्तै यमबुद्धलाई अमर बनाउने अर्को कारण हो ऱ्याप ब्याटल। मसँग उनले भनेका थिए, मैले मात्र ऱ्याप गाएर केही परिवर्तन हुँदैन, नयाँ नयाँ ऱ्यापरहरू आउनुपर्छ, सहर मात्र होइन गाउँ गाउँसम्म ऱ्यापर पुग्नुपर्छ, ऱ्याप गीतहरू पुग्नुपर्छ। मूलधारका मिडियाले ऱ्यापरहरूलाई खास स्थान दिँदैन थिए, अरू प्लेटफर्म पनि थिएन। यही अभाव पुरा गर्न उनकै परिकल्पना र पहल कदमीबाट जन्मियो ऱ्याप ब्याटल। नयाँ ऱ्यापरहरूलाई एक ठाउँमा ल्याएर फ्रीस्टाइल गराउँथे, त्यही खिचेर युट्युबमा हाल्थे। यसले ऱ्यापको सुखद माहौल निर्माण गर्यो। युनिक पोइट साकार बालेन यहीबाट चम्किएका हुन्। लाउरेले यसैबाट राष्ट्रिय पहिचान पाए। समीर घिसिङ भिटेन अगाडि आउनु पनि ऱ्याप ब्याटलको भूमिका छ। यसमा सन्देह छैन, सन् 2011 पछि जति ऱ्यापरहरू आए उनीहरूमा कहीँ न कहीँ यमबुद्धको प्रभाव छ। अझ धेरैले के दाबी गरेका छन् भने उनको देहान्तपछि नेपाली ऱ्यापले अर्को अभिभावक पाएको छैन, ऱ्याप ब्याटलले समेत निरन्तरता पाएन। यमबुद्धका हरेक गीतले उनी बाँचेको समयको कथा भन्छ। जस्तै यो प्रसङ्गले छोरीमाथिको विभेद र चेलीबेटीको बेचबिखनको दर्दनाक पाटो उगार्छ। फुटपाथ भन्ने गीतले बालबालिकाको दुर्दशा, दिदी भन्ने गीतले विदेशबाट फर्कन नपाएको भाइको रोदान, म फुट्छु तर झुक्दिन राष्ट्रप्रेमले भरिएको। यी सबै भिडियोमा पनि आफ्नोपना छ। बहुसङ्ख्या ऱ्याप गीत झैँ युवतीहरूको हुल राखिएको छैन। ऱ्यापर चिल्लो गाडीमा इन्ट्री मार्दैन। उनले भन्ने गर्थे, म जस्तो छु मेरो गीत र भिडियो पनि उस्तै हुन्छ, मलाई केही ढाँट्नु छैन। मर्नुभन्दा 3 दिन अगाडि खतरा एल्बमको कभर सार्वजनिक गरेका थिए। त्यसमा मलामी शीर्षकको गीत छ। सुन्दा लाग्छ उनले आफैले आफ्नो लागि गाएको मृत्यु गीत हो र यो गीत यसरी छ। हे आमा, म यो कस्तो गीत गाउँदैछु, थकित भएर स्वर्गको ढोका ढकढकाउँदैछु। नरुनु तिमी मेरो शरीर आगोमा रन्कदा, चिसा लुगा लिएर मलामी ती फर्कदा।